राज्य त हामीमाथि त नाङ्गो नाच्छ, त्यही कारण पनि हामी बाध्य भएर सङ्घ सङ्गठन, पेसागत सङ्घ सङ्गठनहरूलाई यो रूपमा प्रस्तुत गर्न बाध्य छौँ।
जे असर हामी राज्यले शिक्षकमाथि गरेको छ त्यो खेलबाट हामीले अभिभावक र विद्यार्थीबिच कदापि हुन दिएका छैनौँ। दिएको भए हामी यसै पनि रोक्न सक्थ्यौँ होला, वार्षिक परीक्षा पनि सामेल नहुन सक्थ्यौँ। भले रिजल्ट 2-4 दिन रिजल्ट ढिला होला।
अहिलेसम्म 2082 सालसम्म एउटा शिक्षा सम्बन्धी उहाँहरूले कानुन बनाउनु न 2072 सालमा संविधान आएको हो, त्यो संविधानको जगमा बनाउनु पर्ने कानुनहरू बनाउन उहाँहरू यति ढिलासुस्ती गर्नुहुन्छ कि यो त आम जनताले, आम सरोकारवाला, शिक्षासँग सम्बन्धित सरोकारवालाहरूले पनि एकदम चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाएर हामीलाई साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ।
यति महत्त्वपूर्ण शिक्षा ऐनलाई सरकारले चाहिँ ल्याउने जुन महत्त्व नदिएर जुन चाहिँ आलाटाली गरिरहेको छ र त्यसमा चाहिँ हामीले दबाब दिनका लागि हामी आएको हौँ। यहाँ हामी शिक्षा ऐन जारीको माग राख्दै नेपाल शिक्षक महासङ्घको आन्दोलन जुन चरणगत रूपमा आन्दोलन चलिरहेको थियो, महिनौदेखि हामी विभिन्न चरणका आन्दोलनहरू गर्दैको थियौँ र 20 गतेदेखि यो चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनमा हामी यहाँ उपस्थित छौँ।
अब सरकारले तपाईँहरूलाई एकातिर छलफलको लागि बोलाइराखेको छ, अर्कोतिर सरकारले गर्ने प्रतिबद्धताहरू जनाइराखेको छ। यो काम तपाईँहरूको गएर विधेयक अब समितिहरूमा गएर अड्किराखेका छन्। यो बेला तपाईँहरूले सरकारलाई, संसदलाई आफ्नो बिजनेस गर्नको लागि स्वाभाविक रूपमा समय दिन छाडेर तपाईँहरू दबावमा किन उत्रिनु भयो?
यो हामीले धेरै अगाडिदेखि विभिन्न चरणका चाहिँ आन्दोलनहरू गरेर गत वर्ष पनि तपाईँहरूलाई जगजाहेर छ, यहाँ चाहिँ राजधानी केन्द्रित एउटा ऐतिहासिक आन्दोलन भएको थियो र सरकारले लामो समयसम्म गणतन्त्र स्थापना भएको र नयाँ संविधान जारी भएको पनि दशकौँसम्म एउटा चाहिँ शिक्षा ऐन जसले नेपालको शिक्षकको मात्रै आवश्यकता र शिक्षकको माग मात्रै नभएर यो समग्र शिक्षा सुधारको माग हो, जुन चाहिँ 2028 को शिक्षा ऐनले गभर्न गरिरहेको छ। यति महत्त्वपूर्ण शिक्षा ऐनलाई सरकारले चाहिँ ल्याउने जुन महत्त्व नदिएर जुन चाहिँ आलाटाली गरिरहेको छ र त्यसमा चाहिँ हामीले दबाब दिनका लागि हामी आएको हौँ र यो हाम्रो चाहिँ पूर्व घोषित कार्यक्रम हो र हो। अहिले परिवेश चाहिँ यस्तो पर्यो कि जुन चाहिँ बजेट अधिवेशन एकै दिन भयो र तर पनि सरकारले चाह्यो भने र प्रतिबद्धताहरू जाहेर गरेर हामीलाई एउटा निश्चित सुनिश्चितता चाहिँ के चाहिएको छ भने बजेट अधिवेशनको सुरुमै भए पनि शिक्षा ऐन चाहिँ जारी हुनुपर्छ, जुन चाहिँ विगतमा शिक्षकसँग गरेका सम्झौताहरू कार्यान्वयन हुने गरी हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ आश्वस्तता र त्यो चाहिँ सुनिश्चितता खोजेको हो।
तपाईँहरू आन्दोलनमा उत्रिने र अधिवेशन अन्त्य हुने एकै दिन भयो। हवस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम चाहिँ?
म भवरा शर्मा सर, पर्वत जिल्ला महाशिला गाउँपालिकाबाट।
कहाँबाट आउनुभयो तपाईँहरू? जस्तो अब केही दिनदेखि आन्दोलन जारी राख्नु भएको छ, केही चरणदेखि नै आन्दोलनहरू जारी छन्। यसअघि पनि सरकारसँग सम्झौता भएको, सरकारले कार्यान्वयन गरेन, यो पटक चाहिँ कार्यान्वयन गर्ला?
कार्यान्वयन गर्ला र गर्नुपर्छ भन्ने पक्षमा छौँ सर हामी। किनभने विगत वर्षदेखि गरेका सहमतिहरू 1-2 महिना नभएर वर्ष दिन पुरा गर्दासम्म नभइरहेको परिस्थितिमा हामी बाध्य भएर यहाँ आउनु परेको अवस्था छ। हामीलाई लाग्छ जिम्मेवार सरकार हो भने यसलाई समाधानमा जान्छ र जानुपर्छ।
अब सरकार जिम्मेवार भएन शिक्षकहरूको मागमा, यो कुरा प्रष्ट देखिन्छ नाङ्गो आँखाले। जसरी सरकार तपाईँहरूको मागमा प्रष्ट भएन नि, तपाईँहरू विद्यार्थीको भविष्यमा प्रष्ट हुनु भएन। जस्तो आन्दोलनकै कार्यक्रम अन्तर्गत धेरै विद्यालयहरूको वार्षिक परीक्षाफल प्रकाशित गर्नुपर्ने समय छ। यो बेला तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। अब सुनिँदैछ एसईको प्रश्नपत्र परीक्षाफल नै तपाईँहरू प्रकाशित गर्न ढिलाइ हुन्छ तपाईँहरूको कारणले गर्दा, विद्यार्थीहरूको कपी जाँच्नुहुन्न रे। अनि यो तपाईँहरूलाई सरकारले तपाईँहरूमाथि खेलवाड गर्यो भनेर तपाईँहरूले विद्यार्थीमाथि किन खेलवाड गर्नुभयो?
नितान्त हामीले विद्यार्थीसँग कुनै हालतमा खेलवाड गरेका छैनौँ। खेलवाड गरेको भए हामीले एसई परीक्षामा सामेल हुन्थेनौँ, रोक्थ्यौँ, वार्षिक परीक्षा पनि हामीले लिन्थेनौँ। तर विद्यार्थीको पढाइ र उनको भविष्यमा हामी पूर्ण जिम्मेवार छौँ। जिम्मेवार नभएको त सरकार हो। अहिले अभिभावक र विद्यार्थीहरूले हामीलाई के भन्नु भइरहेको छैन भने सबै काम हामीले चाहिँ जिम्मेवारीपूर्वक सफल गरेका छौँ। नयाँ शैक्षिक सत्र सुरु भएर उहाँको पढाइ सुरु भइरहेको छैन। यस्तो बेलामा हामीले सरकारलाई चाहिँ घचघच्याएका छौँ ताकि उहाँहरूलाई कुनै असर नपरोस् भनेर। जे असर हामी राज्यले शिक्षकमाथि गरेको छ त्यो खेलबाट हामीले अभिभावक र विद्यार्थीबिच कदापि हुन दिएका छैनौँ। दिएको भए हामी यसै पनि रोक्न सक्थ्यौँ होला, वार्षिक परीक्षा पनि सामेल नहुन सक्थ्यौँ। भले रिजल्ट 2-4 दिन रिजल्ट ढिला होला, तर त्यो कुराभन्दा पनि यो विषय कति संवेदनशील हो सरले आफै बुझ्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। अब जस्तो यति बेला तपाईँहरू नेपाल शिक्षक सङ्घको नामबाट एकत्रित भएर आन्दोलन गरिरहनु भएको छ, शिक्षक महासङ्घको नामबाट, सरकारले पनि अब तपाईँहरूलाई वार्ताको लागि सहमतिको लागि बोलाइरहेछ, सरकारसँगको प्रक्रिया चाहिँ कहाँ पुग्यो यहाँहरूको?
सरकारसँग हामी गत वर्ष पनि यस्तै आन्दोलन हुँदा वार्ता बसेको हो, विभिन्न सम्झौताहरू त्यहाँ भएको छ। 1.5 वर्षसम्म झन्डै 18 महिना भयो, पोहोर गत सालको असोजको 5 गतेबाट जुन आन्दोलन गरिएको थियो, 1.5 वर्षसम्म सरकारले त्यो सहमति अनुरूप त्यो सहमति कार्यान्वयन गरेर एउटा चाहिँ शिक्षा ऐन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो नयाँ व्यवस्थामा एउटा शिक्षा सम्बन्धी कानुन बनाउन सकेन। अब अहिले पनि फेरि गएर सम्झौता गर्नुको त के अर्थ रह्यो र के के कुरामा सम्झौता गर्ने? सम्झौता त भइसकेको छ त। वार्ता भन्दा पनि हामीलाई त ऐन चाहिएको शिक्षा।
अब त्यो ऐन चाहिनको लागि त यति बेला शिक्षा सम्बन्धी ऐनहरू संसदीय उपसमितिले अध्ययन गरिराखेको छ। संसदको नियमित अधिवेशन, अब जसलाई हामी विधेयक अधिवेशन भन्छौँ, त्यो बन्द भइसकेको छ। अब आउने बजेट अधिवेशन हो, त्यसमा सम्भवतः कानुन निर्माणको कुरा अलि हाम्रा सांसदहरूको सुस्तता देख्दाखेरि त्यो सम्भावना हुने कुरा देखिन्न। तपाईँहरूले केही समय प्रतीक्षा गर्न छोडेर किन जबरजस्ती गर्न लाग्नु भयो?
अब हामी त 1.5 वर्षसम्म कुर्यौँ नि त। संसद मान्यज्यूहरूले 1.5 वर्षसम्म के के होमवर्क गरेर बस्नुभयो होइन? शिक्षा तथा स्वास्थ्य समिति छ, त्यहाँको मान्यज्यूहरूले के हेरेर बस्नुभयो? 1.5 वर्षसम्म उहाँहरूले नगरेको कुरा फेरि अर्को 2 महिनापछिको बर्खे अधिवेशनमा अथवा बजेट अधिवेशनमा गर्नुहुन्छ भनेर हामी विश्वस्त हुने आधार छैन। हामी मेचीदेखि महाकालीसम्मका लाखौँ शिक्षकहरू, अझै थप सङ्ख्यामा शिक्षकहरू आउँछौँ र विद्यार्थी र अभिभावकलाई समेत आह्वान गरेर एउटा जनआन्दोलनकै रूप हामी यसलाई दिन चाहन्छौँ। किनभने सरकारले अथवा संसद मान्यज्यूहरूले यसलाई चाहिँ एकदम सामान्य तरिकाले यसलाई टेर्नु होला जस्तो लागेन। किनभने संसदको अधिवेशन उहाँहरूले शिक्षक आन्दोलनको सेड्युल बनिसकेपछि उहाँहरूले अन्त्य गर्नुभएको छ। अनि त्यस्तै गरी तपाईँको शिक्षा समितिमा जहाँ चाहिँ 2-4 घन्टा 5-6 घन्टा लामो छलफल गरेर गर्नुपर्नेमा उहाँहरू 1 घन्टा मात्रै बैठक बस्नुहुन्छ, भत्ता खानुहुन्छ होइन। यो कारणले गर्दाखेरि ढिलासुस्ती भएको, यो ढिलासुस्ती उहाँहरूलाई तताउनको लागि पनि उहाँहरूलाई हामीले चाहिँ एउटा मोटिभेट गर्नको लागि पनि हामीले आन्दोलन गर्न जरुरी छ। उहाँहरू के जिम्मेवारी लिएर आउनुभएको जनताबाट चुनिएर भन्दाखेरि उहाँहरू त विधायिका हो नि त होइन। उहाँहरू विधेयकहरू बनाउन, कानुनहरू बनाउनको लागि आउनुको एउटा व्यवस्था आएको 2065 सालमा गणतन्त्र आएको हो होइन।
तपाईँहरू विद्यार्थीलाई कक्षा कोठामा पढाउनु पर्ने शिक्षकहरू राजनीति गर्नलाई यो बानेश्वरको सडकमा आइरहनु भएको छ भन्न मिल्छ?
तपाईँहरू सञ्चार माध्यमले एउटा कुरा के बुझ्नु छ भने नेपालमा पेसागत ट्रेड युनियनहरूको यो अधिकार हुँदाहुँदै त राज्य यति निर्दयी बनेको छ। यदि हामी ट्रेड युनियन अधिकारविहीन भयौँ, हाम्रा पेसागत सङ्घ सङ्गठन रहेनन् भने राज्य त हामीमाथि त नाङ्गो नाच नाच्छ। त्यही कारण पनि हामी बाध्य भएर सङ्घ सङ्गठन, पेसागत सङ्घ सङ्गठनहरूलाई यो रूपमा प्रस्तुत गर्न बाध्य छौँ।
अब अहिले तपाईँहरूको यो आन्दोलन न त पहिलो हो न त सम्भवतः अन्तिम होला, अपेक्षा गरौँ अन्तिम होस्। सधैँ तपाईँहरू आन्दोलन गरिरहने, सरकारले सम्झौता गरिरहने, कार्यान्वयन कहिले नगर्ने, तपाईँहरू फेरि पटक पटक काठमाडौँसम्म आएर आन्दोलन गर्नुपर्ने, यो लोकामारीको अवस्था कहिलेसम्म?
समय सन्दर्भले समाज व्यक्तिका रुचि, चाहना र आवश्यकताहरू फरक फरक हुन्छन्। यो समय परिवर्तनसँगै राज्य 28 सालको शिक्षा ऐनलाई टालटुल पार्दै यहाँसम्म आएको छ। हामीले भनेको के हो भने हाम्रा पेसागत सुरक्षाहरूलाई हिजो गरिएका सम्झौताहरू कार्यान्वयन गर, होइन भने त्यो शिक्षा ऐन टालटुल पारिएको शिक्षा ऐनले अब राज्य पनि चल्दैन। हिजोको जस्तै गरेर विदेश जाने लर्कोहरू त्यही शिक्षा ऐन कार्यान्वयन भइरह्यो भने देखिन्छ। सोही कारणले हामी पनि पीडित भइरहन्छौँ र राज्यको यो अवस्था पनि व्यथितिमा जान्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अब यति बेला संसदको अधिवेशन अन्त्य छ, जसलाई हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, त्यो अन्त्य भएपछि तपाईँहरूको आन्दोलन सडक सङ्घर्षमा आइपुग्नु भएको छ। अब अधिवेशन अन्त्य भएको बेलामा नयाँ कानुन त कसरी बन्ला र? तपाईँहरूको माग अलि बेमौसमको बाजा जस्तो भएन?
झट्ट हेर्दा बेमौसमको बाजा पनि देखिन्छ, किनभने हाम्रा पनि बाध्यता थिए। हामीले एसई रोक्यौँ भने हाम्रा तमाम छोराछोरीहरूका एसई परीक्षाले चाहिँ भोलि भविष्यमा अलिकति असर गर्न सक्छ। त्यही कारणले हामीले चाहिँ के सोच्यौँ भने यो बिचमा सरकारलाई झकझकाउन सक्यौँ भने, सरकारले चाह्यो भने र सरकारलाई हामीले झकझकाउन सक्यौँ भने सरकारले क्षणभरमा ती परिवर्तनहरू सम्भव गर्न सक्छ। यहाँ धेरै परिवर्तनहरू यस्ता गरेको छ कि आफ्ना अनुकूलका निर्णयहरू क्षणभरमा गर्न सक्ने, शिक्षक र शिक्षा क्षेत्रका निर्णयहरू क्षणभरमा गर्न नसक्ने भन्ने होइन। तर एउटा समस्या के देखिएको छ भने सरकारले संस्थागतहरूलाई जसरी प्रमोट गरिरहेको छ त्यो संस्थागतहरूलाई प्रमोट गरिरहेका कारण संस्थागत विद्यालयहरूका पनि आफ्ना समस्याहरू छन्। ती समस्याहरू पुरा गर्न नसक्नु र सामुदायिक विद्यालयलाई गिद्धे नजरले अथवा कमजोर मनस्थितिले हेर्नु नै यसको उपज हो भन्ने लाग्छ। र आन्दोलन चलिरहन्छ, आन्दोलन चल्नुमा कुनै के अरे दुई मत छैन, आन्दोलन चलिरहन्छ, बेमौसमी हुँदैन र बर्खे अधिवेशनसम्म पनि हामी सडकमा सुत्न बाध्य छौँ।